दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आइतबार सार्वजनिक भएको आर्थिक वर्ष 2079-80 को बजेटमाथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। मंगलबार सुरु भएको छलफलको सुरुवातमा बोल्ने तीन नेता थिए एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल, कांग्रेसका पूर्व छाया अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजाल र माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन। सुरुवातमा बोलेका पौडेलले बजेटका कैयौं विषयलाई लिएर आलोचना र व्यङ्ग्य गरे भने उनीमाथि रिजाल र पुनले उसै गरी घोचपेच गरेका थिए। अगाडि नै बोलेका पौडेलप्रति कटाक्ष गर्न रिजाल र पुनलाई सहज भएको थियो। पौडेलले बजेटलाई गोस्वारा भाषामा लेखिएको निबन्ध जस्तो भएको बताए। सुक्खा जमिनमा घस्रिन खोजेको चिप्ले किरा जस्तो भएको बताए। त्यस्तै उनले निबन्धरूपी बजेटले कुनै डेलिभरी दिन सक्ने विश्वास गर्न नसकिने बताए। उनको निष्कर्ष थियो, समग्रतामा यो बजेट उल्टो दिशामा यात्रा गरिरहेको छ।
समग्रतामा सभामुख महोदय, यो बजेट समग्रतामा उल्टो दिशामा यात्रा गरिरहेको छ। भन्दा समृद्धिको कुरा गरिएको छ, भन्दा चाहिँ आर्थिक विकासको वृद्धिको कुरा गरिएको छ, भन्दा मुद्रास्फीति नियन्त्रणको कुरा गरिएको छ यसमा। तर सभामुख महोदय, यसले उल्टो यात्रा तय गरेको छ। यसले हाम्रो देशको अर्थतन्त्रलाई अधोगतितिर लैजाने कुरा निश्चित छ सभामुख महोदय। त्यसकारण यो बजेटको कारणले देशलाई अरू धेरै सङ्कटतर्फ धकेल्छ भन्ने मेरो ठम्याइ यहाँ राख्दै सभामुख महोदय आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पौडेलपछि बोलेका रिजाल र रिजालपछि बोलेका पुन दुवैले पौडेलको ठम्याइप्रति काउन्टर तर्क राखेका थिए। उनीहरूले बजेटको दिशा ठिक रहेको दावी गरेका थिए। रिजालले बजेटको मूल दिशा ठिक रहेको दावी गरे। उनले अहिलेको अवस्थामा योभन्दा फरक बजेट आउन सक्दैनथ्यो भन्ने तर्क गरे।
मलाई पनि बजेटका बारे बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन, जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले गर्नुपर्ने ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। तथापि मलाई पनि केही विषयमा टिप्पणी गर्ने मन थियो, तर मभन्दा अगाडिका वक्ता मान्यले बोल्या सुनेपछि मलाई त्यसको कुनै आवश्यकता बाँकी रहेन जस्तो लाग्छ। खालि यति मात्रै भन्ने मनमा आयो, एउटा विचार चाहिँ, एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो।
पुनले भने विभिन्न सन्दर्भमा बजेटलाई क्रान्तिकारी भन्न भ्याए। उनले बजेटमा कृषिमा 32% वृद्धि भएको भन्दै त्यो आफैमा क्रान्तिकारी छलाङ भएको दावी गरे। उनले त्यस खालको व्यवस्था गरेकोमा अर्थमन्त्री र सरकारलाई धन्यवाद पनि दिए। पौडेलले सगरमाथा पुग्ने फास्ट ट्र्याक र काठमाडौँ चितवन फास्ट ट्र्याकको पनि व्यङ्ग्य मिश्रित आलोचना गरे। निजी क्षेत्रको लगानीमा चताराबाट सगरमाथा र मिर्चैयाबाट लुक्ला हुँदै सगरमाथा जाने दुईवटा द्रुत मार्गको प्रस्ताव गरिएको भन्दै उनले यो कार्यक्रमलाई मुक्त कण्ठले प्रशंसा गर्ने कि के गर्ने भन्दै प्रश्न गरे। त्यसपछि उनी चितवन काठमाडौँ आयोजनातिर लागे।
निजी क्षेत्रको लगानीमा 2 घण्टामा पुग्ने चतरा सगरमाथा, मैले त एक ठाउँमा हेरेको थिएँ चतरा सगरमाथा मात्रै छ भनेर, पछि दोहोऱ्याएर हेर्दाखेरि सगरमाथा जानका निम्ति एउटा बाटो मात्रै भएर, एउटा मात्रै फास्ट ट्र्याक भएर पुग्दैन भन्ने ठानेर होला सभामुख महोदय, दुईटा सगरमाथा पुग्ने दुईटा फास्ट ट्र्याकको प्रस्ताव यो बजेटले गरेको छ। बुँदा नम्बर 95 र बुँदा नम्बर 213मा। बुँदा नम्बर 95मा के भनिन्छ भनेदेखि चतराबाट सगरमाथा निजी क्षेत्रको लगानीमा 2 घण्टामा पुग्ने गरी चतराबाट सगरमाथा र मिर्चैया हुँदै लुक्ला चतराबाट सगरमाथा एउटा, अर्को चाहिँ मिर्चैयाबाट लुक्ला हुँदै सगरमाथा जाने दुईटा चाहिँ द्रुत मार्गको प्रस्ताव गरिएको छ। सगरमाथा पुग्नका निम्ति दुईटा दुईटा द्रुत मार्ग, त्यो पनि निजी क्षेत्रको लगानीमा। यस प्रकारको कार्यक्रम यसमा प्रस्ताव गरिएको छ। सभामुख महोदय, यो कार्यक्रमको मुक्त कण्ठले प्रशंसा गर्ने कि अनि के गर्ने सभामुख महोदय?
चितवनमा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र पर्छ। सोही जिल्लामा पर्ने भरतपुर महानगरपालिकाको मेयरमा उनकै छोरी रेणु दाहाल निकै चर्चा साथ दोस्रो पटकका लागि निर्वाचित भएकी थिइन्। पौडेलले प्रचण्डको राजनीतिक फाइदाका लागि यो आयोजना प्रस्ताव गरिएको हो भनेर सन्देश दिने गरी त्यस किसिमले व्यङ्ग्य गरेको बुझ्न कठिन छैन। पौडेलले सरकार चुनावसम्मको लागि भए पनि दीर्घकालका लागि बजेट ल्याएको भन्ने दोहोर्याए। त्यसमै टेकेर उनले बजेटलाई सत्तारूढ दलको चुनावी पर्चा जस्तो भने। भोट बटुल्ने उद्देश्यले आएको उनको तर्क थियो। 5 महिनाको चुनावी सरकारले अचम्म अचम्मको दावी गरेको उनको दावी छ।
रिजालले पौडेलको यो तर्कमाथि पटक पटक कटाक्ष गरिरहे। खास गरी 2078 सालमा प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट बजेट जारी गरिएको प्रति रिजालले आफ्नो तारो केन्द्रित गरेका थिए।
अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ।
रिजालले पौडेलसँग आफ्नो नाता पर्ने र नाता पर्ने ठाउँमा तीव्र आलोचना गर्नु नहुने भनिरहे, तर आलोचना गर्न पनि छाडेनन्।
आक्रामक पनि यो ठाउँबाट जसले जसले हुनुभएको छ उहाँहरूले आफैलाई हेरेर पोहोर साल मैले गरेको थिएँ, योपालि उहाँले गर्नुभयो, तर उहाँले राम्रै गर्नुभयो, म प्रतिनिधि सभाबाट भागेर गरेको थिएँ, उहाँ प्रतिनिधि सभामा बसेरै गर्नुभएको छ भन्ने मात्रै बुझिदिए पुग्छ, त्यहाँभन्दा बढी म टिप्पणी गर्दैन। अघि नै भने नातो छँदैछ।
पुनले पनि प्रतिनिधि सभा विघटन गरेपछि आफूहरूको सुझाव विपरीत पौडेलले नै फुल फ्लेज सरकार जसरी बजेट ल्याएको स्मरण गराए। ट्याक्स हेरफेर पनि गरेको बताए। अहिलेको सरकार त फुल फ्लेज नै भएको र गठबन्धन पनि चुनावपछिसम्म जाने पुनले विश्वास व्यक्त गरे। पौडेलले आलोचना खेपेको अर्को विषय हो सामाजिक सुरक्षा भत्ता 68 वर्ष पूरा भएका नागरिकलाई दिने बजेटमा गरिएको प्रस्ताव। उनले माओवादी केन्द्रबाट अर्थमन्त्री भएका शर्माप्रति लक्षित गर्दै वितरणमुखी कार्यक्रममा उदारमना देखाएको भए पनि सामाजिक सुरक्षा भत्ता 5000 किन नपुर्याएको भन्ने प्रश्न गरे। त्यसपछि उनले एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी घोषणापत्र स्मरण गराए।
हिजो त हामीले चुनावको घोषणापत्र ल्याउँदा सभामुख महोदय संजोग के थियो भनेदेखि त्यति बेला नेकपा एमाले र नेकपा माओवादीको संयुक्त चुनाव घोषणापत्र थियो र त्यो चुनाव घोषणापत्रमा हामी 5 वर्षमा 5000 पुर्याउँछौँ भनेर दाबी गरेका थियौँ र स्वभावैले त्यो दाबीसँग वर्तमान अर्थमन्त्रीज्यू पनि दिलदेखि नै सहमत हुनुहुन्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सभामुख महोदय, यति धेरै वितरणमुखी कार्यक्रम अघि सार्न सक्ने बजेट यो सरकारले यो चाहिँ एक ढङ्गले भन्दाखेरि जनता समक्ष गरिएको प्रतिबद्धतालाई किन अनुसरण नगरिएको, किन सामाजिक सुरक्षा भत्तालाई 5000 पुर्याउने यो जिम्मेवारीबाट किन पन्छिएको सभामुख महोदय?
त्यसलाई रिजालले खण्डन गर्दै सरकार फेरिएकाले सरकार पौडेलहरूको घोषणाको कार्यक्रम कसरी आउँछ भन्ने प्रतिप्रश्न गरे। पौडेलले बजेटलाई गठबन्धनको घोषणापत्र भनेका थिए। त्यही तर्कमा टेकेर पुनले बजेटले लाभ पुगेका सबै गठबन्धनका नागरिक हुन् भन्दै प्रश्न गरे।